पछि पर्दा मलाई साँचो माया गर्नेहरू मबाट पछि पर्दै गए। माया त अभावमा नै मिठो हुँदो रहेछ, कहिले नेट नहुँदा त कहिले भेट नहुँदा। मायामा त खुसी लुकेको हुन्छ भन्थे, तर खै किन हौ, जब हाम्रो माया सम्झन्छु आँखाभरि आँसु अनि मन भारी भएर आउँछ। उपन्यासको पन्ना पल्टाए झैँ कहाँ हो र जिन्दगी, पल्ट्याउँदै जाँदा कथा बुझिँदै अनि सकिँदै जाने। जीवनको पन्ना जति पल्टायो जिन्दगी बुझ्न त्यति नै गाह्रो अनि पढ्न बाँकी रहँदै जान्छ। आँसुको ब्याज तिरेर खुसी ऋण लिन सकिने भए तिम्रो यादमा जति पनि रोइदिन्थे म। मेरो बोलीले अघाएको मान्छे तिमी, हेर्दै जाऊ एक दिन तिमीलाई मेरो मौनताले रुने बनाइदिन्छ। आमा बुबालाई आदर नगर्ने व्यक्तिलाई भुलेर पनि कहिल्यै साथी नबनाउनु। जो व्यक्ति जन्म दिने माता पिताको हुन सकेन ऊ तिम्रो कसरी हुन सक्ला? कहिल्यै बुझेनौ मेरो मायालाई, याद राख जुन दिन मेरो मायालाई बुझ्नेछौ नि त्यो दिन धेरै रुनेछौ, तर त्यो दिन तिम्रो आँसुको सहारा केवल ती यादहरू बाहेक अरू केही पनि हुँदैन। तिमीले मलाई धोका दियौ, गल्ती तिम्रो होइन, गल्ती मेरै हो, मैले तिमीलाई मौका दिएँ। मायामा एक दुई दिन रुवाउने धोका पाइन्छ भने जिन्दगीभर साथ रहने रमाइला यादहरू पनि त पाइन्छ। म मरेपछि मेरो लास तिम्रै घरको गल्लीबाट गुज्रिरहेको हुनेछ। ढुक्क हुनु, म मरेपछि पनि आफ्नो बाटो बदल्ने छैन। सधैँ पछाडिबाट आएर आँखा छोपिदिँदै म को हुँ भन्ने तिमीले कहिल्यै अगाडि आएर म तिम्रो हुँ भन्न सकेनौ है। खुसी नै छौ होला नि प्रिय, हाँसी खुसी खेल्ने मान्छेलाई जिउँदो लास बनाएर जो गएकी छौ। धेरै दिन भयो तिमीले मलाई याद गरेकी छैनौ, मलाई पनि भन न त्यो बजार जहाँ तिमीले मेरो यादहरूलाई पैसाले बेचिदियौ। एक्लै म मात्र सामेल थिइनँ प्रिय, जब नजरहरू जुधेका थिए तिमी पनि त मुस्कुराएकी थियौ नि। मेरो मन यसरी जलाउँदा तिमीलाई पनि त यसको झिल्काहरूले अलिअलि पोल्छन् होला नि है। दिल तोडेर जाने मान्छेहरूको निम्ति धोका कुनै ठुलो कुरा होइन, पीडा त तिनीहरूलाई हुन्छ जो टुक्रिएको मुटु लिएर बाँचेका हुन्छन्। सम्बन्ध नयाँ छौन्जेल मायाको बङ्गाल बनाउँछु भन्नेहरू जब पुरानो हुँदै जान्छ अनि कङ्गाल बनाएर हिँड्दा रहेछ। मायामा मान्छे यति मजबुत हुन्छ कि सारा दुनियाँसँग लड्न सक्छन् र यति कमजोर पनि हुन्छन् कि त्यो एक व्यक्ति बिना रहन सक्दैन। मेरो मायाको लागि तिम्रो आँखा जुन दिन रसाउँछन् नि त्यो दिन बुझ्नेछौ हजारौँको भिडमा मलाई गुमाउनुको महत्त्व।